नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। लामो समयदेखि स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा विकास निर्माणको काम प्रभावित। विकासका लागि आएको बजेटमा राजनीतिक दलकै हाली मुहाली। संविधान कार्यान्वयन गर्न छोडेर प्रदेश टुक्राउने कार्य कुनै हालतमा मान्य नहुने एमाले अध्यक्ष ओलीको भनाई। उपेन्द्र यादव भन्नुहुन्छ, 8 प्रदेशको नयाँ खाका स्वीकार्य छैन। नीतिगत अस्थिरताका कारण नेपाली कामदार मारमा। नयाँ श्रम गन्तव्य मुलुक नखोज्ने र भएका देशसँग पनि श्रम सम्झौता नगर्दा नेपालीहरूका लागि गन्तव्य खुम्चिँदै। नागढुङ्गा त्रिपुरेश्वर सड़क खण्डको निर्माण कार्य सुस्त, 30 महिनामा सक्ने लक्ष्य राखेको सड़क खण्डको काम 20% मात्रै पूरा, धुलो धुवाले स्थानीय हैरान। र जापान विरुद्धको च्यारिटी खेलमा नेपाल 1-0 ले विजयी। नेपालका लागि एक मात्र गोल नवयुग श्रेष्ठले गरे।
लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधिको चुनाव नहुँदा देशैभरि नै विकास निर्माणको काम प्रभावित भएको छ। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले लोकतन्त्रको अनुभूत गर्न पनि पाएका छैनन्।
स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा देश जग बिनाको घर जस्तो बनेको छ भने विकास निर्माणको काम वर्षौंपछि धकेलिएको छ। कर्मचारी जनताप्रति उत्तरदायी नभई आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित हुँदा उदयपुरमा विकास निर्माणले गति लिन सकेको छैन। जनप्रतिनिधि नहुँदा बजेट दुरुपयोग भएको सर्वसाधारणको बुझाइ छ।
पुल पुलेसा, सामान्य कुराहरू, सडकका कुराहरू भए, खानेपानीका कुराहरू भए, कुलो सेक्टरका कुराहरू भए, यी यावत कुराहरूमा अहिले एक खालको अन्यलता, जनताले कोसँग गएर भन्ने, स्थानीय निकायको कर्मचारी ऊ एउटा आफ्नो जागिर पेसा व्यवसायसँग मात्रै आबद्ध हुन्छ।
देशका शीर्ष राजनैतिक दलले सत्ताको बागडोर तानातान गर्ने तर तल्लो तहको निर्वाचन गराउन इच्छा शक्ति नदेखाउँदा तत्कालै स्थानीय निकायको चुनाव हुनेमा जिल्ला तहका नेताहरू पनि विश्वस्त छैनन्।
शीर्ष तहको नेतृत्वले आफू निर्वाचित हुने निकायको सबै निर्वाचन गरेका छन्, तर आफूभन्दा माताहतको निर्वाचन चाहिँ कुनै पनि गराएका छैनन्। मूलधारको राजनीतिक दलका केही राजनीतिक दलहरूको फेरि स्थानीय चुनाव भयो भने हैसियत थाहा हुन्छ, दोलो काटिन्छ, उनीहरू आफ्नो पत्ता साफ हुन्छ भन्ने डरले पनि स्थानीय चुनाव गराउन चाहँदैनन्।
नयाँ सरकार गठनसँगै स्थानीय निकायको निर्वाचनको बारेमा धेरै बहस हुने गरेको छ, तर केही समयपछि यो विषयले प्राथमिकता पाउँदैन। राजनीतिक दलहरू गम्भीर भई छिटै स्थानीय निकायको निर्वाचन नगरे भ्रष्टाचार र पछौटेपनको जड अझै फैलनेछ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय निकाय जनताको सेवा र विकाससँग सरोकार राख्ने स्वायत्त निकाय हो। यस निकायको निर्वाचन नहुँदा सर्वसाधारण जनताको दैनिक सेवा र विकास निर्माणको काम पनि प्रभावित बन्दै आएको छ।
अहिले जनताबाट निर्वाचित जुन स्थानीय हाम्रा मेयरहरू भनौँ, वार्ड अध्यक्षहरू भनौँ, ती नभएर कर्मचारी तन्त्र भइसकेको छ। कर्मचारी तन्त्र भएपछि के भएछ भने कर्मचारी भन्ने मान्छे स्थानीय नभएर बाहिरको मान्छे भएको हुनाले गाउँका समस्याहरू, गाउँदेखि लिएर नगरका समस्याहरू उहाँहरूलाई प्रस्ताव हुँदैन। त स्थानीय लेभलबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू भएपछि उहाँले क्लियर कुराहरू, कुन समस्या कति प्राथमिकतामा राख्नुपर्ने हो, कहाँ कुन समस्या छ, त्यसको समाधान कसरी गर्ने, त्यो कुरामा एकदम सजिलो हुन्थ्यो।
विभिन्न बहाना देखाएर गाविस सचिवहरू सहर केन्द्रित हुँदा सर्वसाधारणलाई सामान्य कामको सिफारिस बनाउन पनि हप्तौं लाग्ने गरेको छ। दूर दराजका सर्वसाधारण दिनहुँ सदरमुकाम धाउने समस्या त यथावत नै छ, विकास निर्माणको कार्यमा पनि अनियमितता मौलाएको छ। उता एक वर्षभित्र जिल्लामा 2 देखि 3 वटा स्थानीय विकास अधिकारीको सरुवा हुँदा सर्वसाधारण नागरिक मारमा छन्।
गाउँमा चाहिने कर्मचारी सचिव चाहिने जिम्मा पाएका छन्। त्यो कर्मचारीहरू अहिले सदरमुकाम बस्ने अवस्था छ। त्यो सचिवलाई एलडिओले चाहिने सञ्चालन गरिराखेको अवस्था छ। एलडिओ पनि जनप्रतिनिधि होइन, एलडिओसँग पनि जनताको अपनत्व छैन। यस कारणले जनताको जुन सहज पहुँचको भएर चाहिने सेवा प्राप्त हुनुपर्ने त्यो भइरहेका छैन।
देशको राज्य व्यवस्था संघीय लोकतान्त्रिक प्रणालीमा सञ्चालन भए पनि जनताले चुनेको जनप्रतिनिधिबाट सञ्चालन हुने स्थानीय निकाय वर्षौंदेखि कर्मचारी तन्त्र र दलीय भागबण्डाको चपेटामा छ। यो अवस्थामा ग्रामीण भेगका सर्वसाधारणले सुशासन र विकास नपाउँदा लोकतन्त्रको सामान्य अनुभूति समेत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
वर्षौंदेखि स्थानीय निकायको चुनाव हुन नसक्दा हिमाली जिल्ला सोलुखुम्बुको विकास निर्माणको काम पनि ठप्प भएको छ। विकासका लागि आएको बजेटमा राजनीतिक दलका जिल्ला स्तरीय नेताहरूको हालीमुहाली हुँदा प्रभावकारी र पारदर्शी रूपमा कार्यान्वयन हुन सकेको छैन।
झण्डै 2 दशकदेखि रोकिएको चुनावका कारण स्थानीय स्तरमा विकास निर्माणको काम अवरुद्ध भएको छ। उमेर ढल्किसकेकाहरू नेतृत्वमा रहँदा युवा शक्ति भने देशबाटै पलायन हुन बाध्य छन्। स्थानीय निकायको निर्वाचनका लागि दलहरू तयार नहुँदा आगामी चैत्रमा चुनाव हुनेमा सर्वसाधारणमा आशंका छ।
प्रतिनिधिविहीन हुँदाखेरि चाहिँ स्थानीय निकाय के अरे विकास निर्माणको कामहरू ठप्प छन्। यही तरिकाले चाहिँ अहिले चैत्रसम्म पनि चुनाव होला जस्तो मलाई लाग्दैन। त्यतातिर नेताहरूले त्यति ध्यान दिए जस्तो लाग्छ।
स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा त्यसको असर नागरिकता सिफारिस जस्तो ससाना कामदेखि विकासको बजेट कार्यान्वयन र माथिल्लो निकायमा दबाब दिन नसकिएको गाविस सचिवहरूको बुझाइ छ।
स्थानीय निकायको निर्वाचन नहुँदाखेरि विकास निर्माणका कामहरूमा धेरै ठूलो असर परेको छ र कर्मचारी राज्य पक्ष जस्तो देखिने र राजनीतिक दलहरू र समाजसेवीहरू चाहिँ प्रतिपक्ष जस्तो देखिने कारणले गर्दाखेरि गैर जिम्मेवारपनहरू चाहिँ व्यापक रूपमा बढेको जस्तो महसुस गरेका छन् जनताले।
स्थानीय निकायको निर्वाचन हुन नसक्दा गाउँ तहमा समेत नेतृत्वका लागि आकांक्षी बढेका छन्। राजनैतिक दलहरू चैत्रमा चुनाव गर्न तयार भए विकास निर्माणको कामले गति लिने थियो कि? कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्न छोडेर प्रदेश टुक्र्याउने गरी थालिएको संविधान संशोधन प्रक्रिया एमालेलाई कुनै हालतमा मान्य नहुने बताउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले आज भैरवामा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले एउटा प्रदेश टुक्र्याएर अर्कोमा थप्ने चाहना र धारणा कुनै नागरिकको नभएकाले जनचाहना विपरीतको यो कदम विरूद्ध जनतासँगै मिलेर विरोध गर्ने बताउनुभयो।
5 नम्बर प्रदेशको तराई र पहाड मिसिएको हुनाले छुट्याउनै पर्छ भन्ने जबरजस्त माग छ कतिपय पक्षहरू। यसले मैले सोध्ने गरेको छु, यो माग कसको? पहिलो कुरा। यो माग किन? दोस्रो कुरा। यसबाट के प्राप्त हुन्छ? तेस्रो कुरा। यी कुराहरूको जवाब बिना यसको समर्थन कसरी गर्ने? प्रश्न त्यो हो।
अध्यक्ष ओलीले नागरिकता संशोधन प्रक्रिया समेत राष्ट्रघाती रूपमा आउन लागेको बताउँदै यसप्रति पनि सचेत रहन नागरिकलाई आग्रह गर्नुभयो। मधेसी मोर्चा सहितको संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले सरकारले छलफलमा ल्याएको 8 प्रदेशको नयाँ खाका आफूहरूलाई स्वीकार्य नहुने बताउनु भएको छ। यस्तै अंगीकृत नागरिकता प्राप्त महिला राज्यको जुनसुकै पदका लागि योग्य हुनुपर्ने उहाँको भनाइ छ। संघीय समाजवादी फोरमका अध्यक्ष समेत रहनुभएका यादवले संशोधन प्रस्ताव दर्ता गराउने विषयलाई मात्र उपलब्धिको रूपमा व्याख्या गरिएको भन्दै सरकारको आलोचना गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा यादवले संविधानका अन्तर्वस्तुमा सहमति जुटाएर संशोधन प्रस्ताव अघि बढाउनुको साटो सरकारले हल्ला मात्र गरिरहेको आरोप लगाउनुभयो।
सरकारको पक्ष खास गरी प्रधानमन्त्रीद्वारा प्रचार गरिँदैछ। 4 बुँदे संशोधनका प्रस्तावहरू छापाहरूमा आएकै छन्। त्यो प्रधानमन्त्रीजीको आफ्नो मनगढन्ते कुरा हो। यो विषयमा मोर्चा र गठबन्धनसँग कहीँ छलफल भएको छैन, यसमा कुनै सहमति छैन र त्यो 4 बुँदे प्रस्तावले समस्या हल गर्दै गर्दैन।
मधेसका विवादित 5 जिल्लालाई आयोगको जिम्मा लगाउने विषय पनि अस्वीकार्य हुने उहाँको भनाइ छ। उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिसका आधारमा राज्यको पुनर्संरचना गरिनुपर्ने यादवले बताउनुभयो।
संघीयतासँग सम्बन्धित सवाललाई तत्काल हल गर्ने गरी आयोगलाई जिम्मा लगाउने, कमिसनलाई जिम्मा लगाउने भन्ने कुरा त्यसलाई पन्छाउने र त्यसलाई डाइल्युट गर्ने चाल भनेको यो पुरानै चाल हो। यो हामीलाई कदापि स्वीकार हुन सक्दैन। ती जिल्लाहरूलाई जिल्लै आधार हुनुपर्छ भन्ने छैन। माथिल्लो भागलाई माथितिर, तल्लोको भागलाई तल्लोतिर गर्न सकिन्छ।
साथै वैवाहिक अंगीकृत नागरिकता प्राप्त महिलालाई राज्यको कुनै पनि पदका लागि अयोग्य ठहर्याउन नहुने अध्यक्ष यादवको भनाइ थियो। यता नेपाली कंग्रेसले भने एमाले र मधेस केन्द्रित दलहरूलाई मिलाउन समय लागेका कारण संशोधनमा ढिलाइ भएको बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै शहरी विकास मन्त्री तथा कंग्रेस नेता अर्जुन नरसिंह केसीले मोर्चा र एमालेलाई सहमतिमा ल्याएर चाँडै संविधान संशोधन गरिने बताउनुभयो।
सहमति गर्दाखेरि यो राजनीति भने नै केही दिने र केही लिने, सम्भाव्य भएसम्म सहमति सिर्जना गर्दै अगाडि बढ्ने प्रक्रिया हो। हामी त्यो प्रक्रियामा छौँ। मधेसवादीहरूलाई पनि संलग्न गरेर यो संविधानलाई पूर्णता दिँदै यो संविधान कार्यान्वयन गर्नुपर्ने जरुरी छ। यदि हामीले यो संविधान कार्यान्वयन गर्न सकेन भने देश विधिविहीन स्थितिमा पुग्न सक्छ, अन्तर्द्वन्द्वहरू चर्किन सक्छ र अस्थिरता आउँछ। त्यस्तो स्थितिमा यत्रो ठूलो लामो सङ्घर्ष र संविधान निर्माता सबै दलहरू हार्छन्। त्यसकारण यो सहमतिद्वारा नै गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो।
चैतभित्र जसरी पनि स्थानीय निकायको निर्वाचन गर्नुपर्ने राष्ट्रिय दायित्व भएकाले सबै दल समस्या समाधानमा केन्द्रित हुनुपर्ने केसीको भनाइ छ। समाचारमा पुनः स्वागत छ। विरोधै विरोधका कारण राजधानी छिर्ने मुख्य नागढुङ्गा त्रिपुरेश्वर सड़क निर्माण कार्य ठप्प जस्तै भएको छ। स्थानीयले घर भत्काउन नदिएपछि 15 महिनामा सड़क विस्तारको काम जम्मा 20% मात्रै पूरा भएको छ। खनिएको ठाउँमा समेत समयमा कालोपत्रे नहुँदा यो सड़क अहिले धुलो र जामले हिँडिन नसक्नु भएको छ।
नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको 12 किलोमिटर सडकमा यात्रा गर्न हिजो आज निकै ठूलो साहस चाहिन्छ। बाटो फराकिलो पार्न भत्काइएका केही संरचना र माटो 15 महिनादेखि अल्पत्र छ।
छिट्टै बन्छ भनेर दुनियाँको घर भत्काउँदै लयो। लास्टमा धुलो र धुवाँ यस्तो छ, दुनियाँले खान पाउनु छैन, पानीमा धुलो छ, चियामा धुलो छ, यी यस्तो चिया पसल छ, जम्मै धुलै खाछन् जनताले। जनतालाई पेटमा कति असर गरे होला, क्यान्सर, मुटुको रोग, प्रेसर जम्मै यही धुलोले भएको छ। यी सरकारहरूलाई कुर्सीमा बस्न पाए हुन्छ।
भत्काइएको सडक समयमा नबन्दा कलङ्कीदेखि नागढुङ्गासम्मको 9 किलोमिटर पार गर्न 2 घण्टा भन्दा बढी लाग्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 साल साउनमा नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको बाटो फराकिलो पार्न सुरु गरेको हो। 30 महिनाभित्र सक्ने गरी काम अघि बढे पनि स्थानीयको अवरोधका कारण 15 महिनामा 20% मात्रै काम भएको छ। कालीमाटी, ढुङ्गे अड्डा र सतुङ्गलका बासिन्दाले सडक विस्तारमा अवरोध गर्दै आएका छन्। घर भत्काउन नदिन उनीहरूले सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएका छन्।
अब क्षतिपूर्ति दिएपछि भत्काउनु भने हो, क्षतिपूर्ति दिएको छैन, त्यही कारण हो।
खासमा यो सडक 50 मिटर चौडा बनाउने सरकारी योजना थियो, तर स्थानीयकै विरोधका कारण 22 मिटरमा सीमित भएको छ। तर त्यही 22 मिटर चौडा सडक बनाउन पनि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई हम्बे हम्बे परिरहेको छ। भत्काउनै पर्ने प्रत्येक घरका लागि 10 लाख रुपैयाँका दरले 40 करोड पनि आयोजनाले तयार पारेको छ। तर अधिकांश स्थानीय बासिन्दा पैसा लिएर घर भत्काउन तयार छैनन्।
यो त्रिभुवन राजपथ थानकोटबाट काठमाडौँ छिर्ने बाटो नै भएको कारणले यो सबैको चासोको विषय छ। चाँडोभन्दा चाँडो सकियोस् भन्ने हामी पनि लागेका छौँ। यसमा अदालतले पनि बाधक बन्दैन, छिटोभन्दा छिटो टुङ्ग्याइदिन्छ भन्ने विश्वास हामीमा छ। त्यसले गर्दाखेरि आम जनताले सुख पाउने चिजमा त हामी सबै लागेर छिटोभन्दा छिटो यसको नतिजा ल्याउन पर्ने बाध्यता हामीमा छ, गर्नै पर्छ।
केही ठाउँमा स्थानीयको अवरोधले निर्माणमा ढिलाइ भइरहे पनि विस्तार भइसकेको ठाउँमा समेत कालोपत्रे गर्न आयोजनाले चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनताको आवाज। जनताको आवाजमा आज हामीले राजधानीका बासिन्दालाई सोधेका छौं, भत्काइएका सड़क निर्माण नगरिँदा कस्तो समस्या भोगिरहनु भएको छ। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
एउटा पेटी छ 3 फिटको, सबैजना पेटीबाट हिँड्छ, त्यसै अप्ठ्यारो भयो। बाटो हिलो छ, पानी छ्याप्छ गाडीहरूले। यो बाटो त धेरै समय भइसक्यो।
पानी पर्छ, पानी जमेर बाटो हिँड्न सक्नु हुँदैन। अनि फोहोर मैलाहरू अत्याधिकहरू छन् यसतिर, यसको कुनै त्यो व्यवस्था भएको छैन। अनि जब यो घाम लाग्छ नि एकदम चर्केर, त्यो बेलामा यति धुलो हुन्छ कि बाटोमा हिँड्नै सकिँदैन।
पैदल हिँड्नेलाई यो हिलोको समस्या, बर्खामा हिलोको समस्या, हिउँदमा छारोको समस्या, अब गाडी हिँड्नलाई हिलोले समस्या, एउटा बाइक लिएर आयो भनेदेखि आफै त्यही हिलोमा लडिन्छ, समस्या धेरैवटा छन्।
व्यापार पनि त्यति हुँदैन होइन, मान्छे आउजाउको समस्या हुन्छ। अब गाडी नै अब पहिले त अब हिलो हिलो हुन्छ वर्षको त, अहिले त्यही पनि सुक्खा भइरहेछ। अब धुलो धुवाँ बढी छ।
छारो धुलोले असर गरेको छ हामीलाई। बाटोमा हिँड्दा पनि अब पसलको लागि पनि भयो, धुलो धुवाले सबै पुरै पसल पनि भरिएको छ, सामानहरू सबै बिग्रिएको छन्, हामीलाई धेरै गाह्रो परेको छ।
सर्वसाधारणदेखि सम्पूर्ण यो यातायातको साधनहरू गुड्ने ठाउँ हो। यो त अवरुद्धै छ। अब सडक तपाईँको यो बाटोको अवस्था चाहिँ सबै मुख छोपेर हिँड्नुपर्ने अवस्था छ।
धुलो आउँछ हैन, नाकमा अब हाम्रो हरेक कुरा रोगहरू लाग्छ अनि बाटो क्रस गर्न अप्ठ्यारो हुन्छ, हिलो हुन्छ, पानी परेपछि जाम हुन्छ हैन।
हिलो हुन्छ, अप्ठ्यारो हुन्छ, धुवा धुलो छ, फोहोर हुन्छ, बाटो काट्न गाह्रो छ।
तपाईँ खाल्डा खुल्डी छ, खाल्डा खुल्डीमा अब पानीको बेलामा अस्ति अस्ति नै अब त्यो पानीमा आउँदाखेरि अब खाल्डो कहाँनिर छ भन्ने थाहा हुँदैन, पानी जम्या हुन्छ। हेर्नुहोस्, म बङ्गलाङै लडेँ।
स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारको माग गर्दै दशौं सत्याग्रह सुरु गर्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति कमजोर बन्दै गएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा डिन नियुक्त गर्नुपर्ने लगायतका 9 सूत्रीय माग राखी डाक्टर केसी 7 दिनदेखि अनसन बस्नु भएको हो। उपचारमा संलग्न चिकित्सकका अनुसार केसीको टाउको तथा छाती दुख्नुका साथै पिसाबमा खराबी देखिएको छ भने मुटुको चाल र श्वास प्रश्वासमा समस्या देखिन थालेको छ।
चाहिँ ब्रिफली भन्दाखेरि उहाँको चाहिँ ग्रेजुअली सिम्टमहरू प्रोग्रेस भइरहेछ, बढिरहेछन्। स्पेसली मसल दुख्नेदेखि लिएर चेस्ट पेन, छातीको धड्कन कहिले बढी कहिले कम, ट्याकिब्रेडी भइरहेछ र युरिनमा पनि किटोन पोजिटिभ आइरहेछ। सो प्रोग्रेसिभली हेल्थ चाहिँ डिटोरिएट भइरहेछ। हामी त्यही अनुसार प्रिपेयर गर्दैछौँ र उनको अहिले हिजोदेखि चाहिँ।
डिन नियुक्तिमा चलखेल गर्ने त्रिवीका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने, एमबीबीएस अध्ययन शुल्क उपत्यकाभित्र 35 लाख र उपत्यका बाहिर 38 लाख तथा बीडीएसमा 20 लाख रुपियाँ कायम गर्नुपर्ने लगायतका माग पूरा नभएसम्म अनसन जारी रहने केसीले बताउनुभयो।
न चाहिँ के अरे सेवा के अरे प्रवेशमा चाहिँ उनी सिनियर हुन्, कुनैमा पनि सिनियर हुन् भनेपछि के को आधारमा आयो त भनेपछि राजनीतिक दलका कार्यकर्ताको आधारमा अथवा मफियाहरूले आफ्नो काम साध्नलाई उनलाई पठाएका हुन्। सत्याग्रह जारी रहन्छ, सत्याग्रह जारी रहन्छ जबसम्म पुरा हुँदैन।
भूकम्पमा भत्किएका सम्पदाको पुनर्निर्माण निकै सुस्त छ। काम सुरु भएका केही सम्पदा समेत निर्माण सामग्री अभावमा अलपत्र छन्। विश्व सम्पदामा सूचीकृत काठमाडौँको स्वयम्भूनाथ क्षेत्र पनि निर्माणकै चरणमा छ। भूकम्प गएको 1.5 वर्षपछि स्वयम्भू क्षेत्रमा पर्ने अनन्तपुर मन्दिर पुनर्निर्माण थालिए अन्य थुप्रै मन्दिर तथा गुम्बा बनाउनै थालिएको छैन।
भूकम्पबाट स्वयम्भू क्षेत्रका धेरै मन्दिर, गुम्बा तथा विहार भत्किए। स्वयम्भूनाथ स्तूपा अगाडिको अनन्तपुर मन्दिरको पुनर्निर्माण भूकम्प गएको 19 महिनापछि बल्ल सुरु भएको छ।
ड्रइङ अनुसार यो चाहिँ यो फाउन्डेसन तल गएर अहिले चाहिँ हामीले यो ढुङ्गाको चाहिँ मसला राखेर गाह्रो उठाइरहेको हो। यसको माथि चाहिँ हामीले चाहिँ यो इँटाको गाह्रोबाट चाहिँ माथि उठ्छौँ हामी।
परम्परागत शैलीमा चुना, सुर्की र बालुवाको प्रयोग गरी बनाउन थालिएको शिखर शैलीको अनन्तपुर मन्दिर 2 वर्षभित्र पुनर्निर्माण गरिसक्ने लक्ष्य लिइएको छ। भूकम्पले जगैसम्म चिरिएको प्रतापपुर मन्दिर पनि भत्काएर पुनर्निर्माणका लागि पुरातत्व विभागले टेन्डर आह्वान गरिसकेको छ।
प्रतापपुरको टेन्डर फेरि निकाल्यौँ हामीले। अनन्तपुरको काम टेन्डर भएर काम भइरहेछ। तपाईलाई शान्तिपुरको कुरा छ, त्यहाँको स्वयम्भू व्यवस्थापन महासमितिले हामीले सहमति दिइसकेका छौँ। शान्तिपुर स्वयम्भू व्यवस्थापन महासमितिले गर्ने, अनन्तपुर र प्रतापपुर पुरातत्व विभागले गर्ने। अब 2 वर्षभित्रमा त्यो दुवै सम्पदाहरू तयार हुन्छ।
दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटक आउने सांस्कृतिक एवं ऐतिहासिक स्वयम्भू क्षेत्रको पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति स्थानीयवासी समेत चिन्तित छन्।
यो प्रतापपुर अनन्तपुरमा एउटा चाहिँ त्यो पुरातत्वले बनाइरहेछ होइन, त्यो चाहिँ मनमा त्यही एउटा भइरहेछ। अरू चाहिँ त्यही पुरातत्वले नै स्वीकृति नदिएको हो खास त। पुरातत्वले चाहिँ हामीलाई अब स्वीकृति दिएको भए बनाउँथ्यो होला सबैले। अब यो गुम्बा पनि यहाँको लामाले पनि त्यस्तै भन्नेछ।
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने तथा पर्यटकीय आकर्षण केन्द्र बनेका यस्ता सम्पदा पुनर्निर्माणमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पश्चिम तराईका किसानले मसिनो धान कुट्ने मिल तथा उद्योग नहुँदा उक्त धान कुटानी पेसानीमा ठूलो समस्या भएको बताएका छन्। त्यस्ता मिल नहुँदा मसिनो धान लगाउनै छाड्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
रैथाने र मसिना जातका धान कुटान गर्ने आधुनिक मिल नहुँदा किसानहरू समस्यामा परेका छन्।
बाँके र बर्दिया जिल्लाका किसानले मसिनो धान कुट्ने मिल अभावका कारण श्यामजिरा र काला नमक जस्ता रैथाने बास्नादार धान खेती गर्न छाड्दै गएका छन्।
प्लान्ट हुन्छ, बासमतीको हाम्रो छुट्टै प्लान्ट छैन। यस कारणले त्यो धान टुटिहाल्छ मार्केटमा। त्यसको कुनै मार्केटमा मान्छेमा खाने मान्छेमा त डिमान्ड छ, तर मार्केटमा व्यापारीमा डिमान्ड त्यसको छँदै छैन।
ठूला मिलले मसिनो धान भाडामा नकुट्ने र साना मिलमा धान कुट्ने प्लान्ट नहुने हुँदा किसानहरू वर्णशंकर जातको धान खेती गर्न बाध्य भएको बताउँछन्। बोइलर नभएका मिलमा मसिनो श्यामजिरा धान कुट्दा चामल कनिका जस्तो भएर नोक्सान हुने किसानहरू बताउँछन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार बाँकेमा 683 वटा धान कुट्ने मिल भए पनि ती उद्योगमा बोइलर छैनन्।
ब्रोइलर मिलहरू दर्ता भएको भन्ने कुरा हाम्रो यहाँ आएको छैन। पुरानो प्रविधिको त्यो हलरवाला त्यस्तो मिलहरू मात्रै छ यहाँ।
किनकि हाम्रो जुन बेल्ट हो मेन बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, यी सबै मोटो धानको बेल्ट हो या मध्यम खाले धानको बेल्ट हो। आज मसिनो चामल कुट्ने स्टिम प्लान्ट लगाउने हो भने त्यसमा लगानी बढी लाग्छ। त्यो लगानी त्यत्रो लगाएर व्यापारीहरूले त्यसको केही प्रतिफल पाउनेवाला छैन।
सरकारले मसिनो धान उद्योग सञ्चालन गर्न व्यवसायीहरूलाई प्रेरित गर्न सके तराईका फाँटबाट रैथाने र बास्नादार धान लोप हुनबाट जोगिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
जापानी पर्वतारोही युचुरु मुइरालाई काठमाडौँ गेस्ट हाउसले सम्मान गरेको छ। गेस्ट हाउसका कार्यकारी निर्देशक राजन साक्यले पर्वतारोही मुइरालाई स्वीट रुम उपलब्ध गराएर सम्मान गर्नुभएको हो। यस्तै गेस्ट हाउसले वाक अफ फेममा मोइराको नाम समेत लेखेको छ। सन् 1970 मे 6 मा मोइरा सगरमाथामा स्की खेल्दै तल झर्नु भएको थियो। मोइराले अघिल्लो वर्ष मात्रै 85 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। मोइराले बेस्ट डकुमेन्ट्री अवार्ड समेत जित्नु भएको छ। सम्मान समारोहमा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले पनि उपस्थिति जनाउनु भएको थियो। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नीतिगत अस्थिरता, अपारदर्शी व्यवसाय र अन्तर्राष्ट्रिय रूपमा कच्चा तेलमा आएको मूल्यमा गिरावटका कारण नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुकमा रोजगारीका अवसर खुम्चिँदै गएका छन्। एक दशकसम्म पनि सरकारले नयाँ श्रम गन्तव्य मुलुक नखोज्ने र भएका देशसँग पनि उच्च तहको श्रम सम्झौता गर्न नसक्दा समस्या झन गहिरिँदै गएको छ।
3 वर्ष अघिसम्म नेपालीहरूको प्रमुख गन्तव्य बनेको मलेसिया अहिले सुस्ताएको छ। पहिला महिनामा 15,000 नेपाली कामदारको गन्तव्य मलेसिया हुने गर्थ्यो, तर अहिले यो संख्या 1500मा सीमित छ। नेपाली कामदार जान थालेको दशकभन्दा धेरै भइसक्दा पनि सरकारले मलेसियासँग श्रम सम्झौता गर्न सकेको छैन, जसका कारण रोजगारीका नाममा कामदारलाई ठगी गर्ने बिचौलियाको प्रभाव बढ्यो। सरकारले फ्री भिसा फ्री टिकटको आकर्षक नीति त ल्यायो, तर कार्यान्वयनमा आउन सकेन। यिनै कारणले मलेसिया जाने कामदारको संख्या दिन प्रतिदिन घटेको व्यवसायीको अनुभव छ।
फिङ्गर प्रिन्ट भनेर सेक्युरिटीको नाममा अर्कोले पैसा उठाइराखेको छ। अहिले फेरि अर्को आएर passport collection centre, one stop centre जस्तो आएर पैसा उठाइराखेका छन्। यस्ता गतिविधि गर्दा नेपाल सरकारले चुप्प कानमा तेल हालेर बस्दाखेरि यो सरकारै छ कि छैन देशमा भन्ने जस्तो भइरहेछ। यत्रो कामदारलाई फेरि भिसा फेरि टिकटमा पठाऊ भनेर सरकारले नै निर्देशन दिन्छ। 17,000 18,000 तिमीहरूले उठाऊ भनेर नेपालका लोकल कम्पनीहरूले उठाइरहेका छन्। मलेसियन एम्बेसीले दूतावासले दिएको लाइसेन्स अनुसार उनीहरूले चलाए पनि त्यो कम्पनीका मालिकहरू त नेपाली हुन्, जसले बीचमा सिन्डिकेट गरेर पैसा उठाइरहेका छन्।
खाडी मुलुकहरूमा पनि समस्या चर्किँदो छ। पेट्रोलियम पदार्थको घट्दो मूल्यले साना तथा मझौला व्यवसाय बन्द हुँदा साउदी अरबबाट धमाधम नेपाली कामदार बेखर्ची भएर घर फर्किरहेका छन्। अन्य मुलुकमा पनि उत्साहजनक वातावरण बन्न सकेको छैन।
तेलको मूल्य घटेको घटै छ, किनभने चीनको अहिले भारत बाहेक सबै अरू देशहरूको आर्थिक वृद्धि दर कम भएको हुनाले तेलको मूल्य घट्या घटै छ। तेलको मूल्य घट्नु भनेको मतलब हाम्रो भनौँ न 40 लाख नेपाली बाहिर गएको मध्येमा 30 लाखभन्दा बढी त मलेसिया, साउदी अरेबिया, कतारहरूमा छन् र साउदी अरेबियाले त भइरहेको जागिर मान्छे हटाइदिन थाल्यो, कारखानाहरू बन्द गर्न थाल्यो।
खाडी मुलुकमा लामो समयदेखि राजदूत नियुक्ति हुन नसक्दा कामदारका समस्या समाधानमा सहजीकरण हुन सकेको छैन। दूतावासहरू काम चलाउमा सीमित छन्। यता सरकारले 5 वर्षदेखि नयाँ गन्तव्य खोजी गर्ने बताइरहे पनि सार्थक हुन सकेको छैन।
हामीले त्यस्तो खोजी नीति गर्ने कुरामा त पैसा इन्भल्भ हुन्छ, त्यत्तिकै त हुँदैन त। हामीले त्यो मुलुकमा चाहिने जानु पर्यो, हेर्न पर्यो, त्यहाँको चाहिने सम्बन्ध निकायहरूसँग कुराकानी गरिदिनु पर्यो, होइन? ती कुराहरू गर्नको लागि चाहिने अलिकति चाहिने फाइनेन्सियल कन्स्ट्रेन्ट हामीसँग छ।
सरकारले गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गर्नुका साथै थप मुलुकहरू पहिचान गरी वैदेशिक रोजगारीको दायरालाई फराकिलो पार्नुपर्ने देखिन्छ। अन्यथा अर्थतन्त्रको मेरुदण्ड बनेको रेमिट्यान्स आप्रवाह प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ र नितु पण्डित, काठमाडौँ।
आइतबारबाट रसुवागढी नाकामा चल्ने कन्टेनरहरूको लागि टोकन प्रणाली लागू हुने भएको छ। रसुवागढी नाकामा चल्ने कन्टेनरको संख्यामा वृद्धि भएसँगै ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएकाले जिल्ला प्रशासन कार्यालय रसुवाले टोकन प्रणाली लागू गर्न लागेको हो। रसुवागढी नाकाबाट अहिले दैनिक 200 भन्दा बढी कन्टेनर आवत जावत हुने गरेका छन्।
एमएनएस अन्तर्गत भीम्याग विकेन्डले आज राजधानीमा खाना महोत्सव आयोजना गरेको छ। खाना महोत्सवमा नेपाली, इटालियन, जापानिज, चाइनिज लगायत देशका 10वटा खानाका स्टल छन्। महोत्सवमा 500 भन्दा बढीले सहभागिता जनाएका थिए। एक दिने महोत्सवमा सांगीतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा सत्य स्वरूप, जोवन भुजु, नट्टु शाह, प्रयत्न श्रेष्ठ, त्रिशला गुरुङ लगायतले आ आफ्नो प्रस्तुति देखाएका थिए। एमएनएस अन्तर्गत भिडियो म्यागजिन भीम्यागले 11 हप्तादेखि विभिन्न विधामा छलफल चलाउँदै आएको छ।
समाचारमा पुनः स्वागत छ। विश्वकै सबैभन्दा ठूलो बुद्ध थानका पोखरामा प्रदर्शनी गरिएको छ। नेपाल जापान सम्बन्धको 60औं वर्षगाँठको अवसरमा पोखरा रंगशालामा विश्वकै सबैभन्दा ठूलो बुद्ध थानका प्रदर्शन गरिएको हो। बौद्ध धर्मगुरु स्याङफा रिम्पोछेबाट बौद्ध संस्कृति अनुसार विधिपूर्वक पूजा गरी थानका प्रदर्शनमा राखिएको छ। थानकासँगै नेपाल र जापानको झण्डा समेत राखिएको छ। लामा गुरुसहित सहभागीले थानकालाई चारैतिरबाट छोएर विश्व शान्तिको कामना गर्दै मन्त्रोच्चारण गरेका थिए। 70 मिटर लामो र 50 मिटर चौडाइ भएको थानका विभिन्न देशका बौद्ध धर्मावलम्बीहरूले निर्माण गरेका हुन्। उक्त थानका यसअघि जापान, अमेरिका लगायत देशमा प्रदर्शन गरिएको पोखरा थानका प्रदर्शन मूल आयोजक समितिका संयोजक पान बहादुर घरतीले जानकारी दिनुभएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा नेपाल जापान मैत्रीपूर्ण खेलमा नेपालको जीत, डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले बढी चर्चा पाए। मैत्रीपूर्ण खेलमा नेपालले जितेपछि उत्साहित हुँदै भुवन अधिकारी ट्वीट गर्नुहुन्छ, च्यारिटी म्याचमा नेपालले जापानलाई जितेकोमा बधाई। यस्तै प्रगति गर्दै जाने हो भने नेपालले विश्वकप खेल्न धेरै वर्ष कुर्नु पर्दैन। अनसनरत डाक्टर गोविन्द केसीको सत्याग्रहको तस्बिर सहित मानवीले ट्वीट गर्नुभएको छ। आफ्नो भन्दा देश र जनताका लागि लड्ने सच्चा राष्ट्र सेवक डाक्टर गोविन्द केसी दशौं सत्याग्रहको सातौं दिन। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मेन्सन गर्दै लेख्नु भएको छ, सुदूरपश्चिममा महिला हिंसा असह्य भइसक्यो। फरक प्रसंगमा यादव देवकोटाले फेसबुकमा लेख्नु भएको छ, सम्बन्ध भनेको त छाता जस्तो पो हुनुपर्छ, घाम पानी दुवै सम्हाल्ने। आजकलको सम्बन्ध त फित्ते चप्पल जस्तो कहाँ पुगेर छुटिन्छ पत्तै हुँदैन। र नेपालका लागि अमेरिकी राजदूत एलाइना बी टेप्लिजले अमेरिकी सहयोग नियोगको सहयोगमा रोल्पाका महिला व्यावसायिक खेतीमा लागेको भन्दै तस्बिरहरू पोस्ट गर्नुभएको छ।
फ्रेन्ड्स अफ जापान विरुद्धको च्यारिटी खेलमा नेपाल आज 1-0 गोलले विजय भएको छ। नेपालको जितमा नवयुग श्रेष्ठको एक मात्र गोल निर्णायक बनेको छ। नेपाल र जापानको कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलको पहिलो हाफ गोलै बराबरी भएको थियो। एन्फा र जापानको गैर सरकारी संस्था कलरबाथको संयुक्त आयोजनामा भएको खेलको दोस्रो हाफमा नेपालले अग्रता लिएको हो। 57 मिनटमा नवयुग श्रेष्ठले जापानका गोलकिपरको गल्तीको फाइदा उठाउँदै नेपाललाई अग्रता दिलाएका थिए। त्यसपछि जापानको टिमले खेलमा फर्कने दुईवटा मौका पाए पनि सदुपयोग गर्न सकेन। यसै साथ मलेसियामा भएको एएफसी सोलिडारिटी कपको उपाधि जितेर आएको नेपाली टिमले एक दिनको विश्रामपछि यो खेल खेलेको थियो। खेल हेर्न करिब 3500 दर्शक टिकट काटेर साधुबाटो स्थित एन्फा मैदान पुगेका थिए। एन्फाले खेलका लागि 1500 र 1000 रुपियाँ टिकटका मूल्य तोकेको थियो। टिकट बिक्रीबाट करिब 37,000 रुपियाँ सङ्कलन भएको एन्फाले जनाएको छ। सो रकम भूकम्प प्रभावित विद्यालयको पुनर्निर्माणमा सहयोग गरिने भएको छ।
विदेशी खेलाडीको खेल हेर्न सधैँ लालाहित हुने नेपाली दर्शक जापान विरुद्धको मैत्रीपूर्ण खेलमा पनि उल्लेख्य रूपमा उपस्थित भए। तर रंगशालाको कमजोर पूर्वाधारका कारण दर्शकका हिसाबले नेपाल जापान मैत्रीपूर्ण खेल निकै खल्लो भयो।
अन्तिम पटक अन्डर 19 च्याम्पियनसिप आयोजना गरेको एन्फाले त्यसपछि च्यारिटी म्याचका लागि जापानको टिम बोलाएको हो। खेल हेर्न सयौं दर्शक सातो बाटो पुगे, तर धुलाम्य सडकमा लाइन बसेर मैदानसम्म पुग्दा फलामको अस्थायी प्याराफिट देखेर दर्शक अचम्ममा परे। एन्फाले यसै खेलका लागि अस्थायी प्याराफिट तयार गरेको थियो, तर दर्शकका लागि बनाएको अस्थायी प्याराफिट सुरक्षाका हिसाबले पनि खतरापूर्ण थियो।
राम्रोसँगले चाहिँ यो व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो। अब विदेशी खेलाडी आएका छन्, तीमाथि विदेशी दर्शक पनि छन् होइन। त्यस्तो हुँदा उनीहरूले देख्दाखेरि चाहिँ अब नेपालमा व्यवस्थापन राम्रो नदेख्दा अवश्य पनि नराम्रै लाग्छ होइन। अब हामी अब नचाहेर नगरेको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
रङ्गशाला भएको भए सायद अलिक धेरै मान्छे अटाउनु पाउँथ्यो, धेरै नेपालीहरूले म्याच हेर्न पाउँथ्यो।
झण्डै 1.5 वर्षपछि नेपालमा विदेशी खेलाडी विरुद्ध एन्फाले मैत्रीपूर्ण खेल आयोजना गरेको हो। दशरथ रङ्गशाला भूकम्पले क्षतिग्रस्त भएपछि विकल्पका रूपमा सातो बाटोको एस्ट्रो टर्फ मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलाइँदै आएको छ। पूर्वाधार अभावमा एन्फाले नियमित राष्ट्रिय प्रतियोगिता गर्न सकेको छैन, जसको असर प्रत्यक्ष रूपमा खेलाडीलाई परेको छ।
किनभनेदेखि चाहिँ एउटा खेलाडीको लागि एउटा कुनै पनि सेक्टर डेभलपलाई एउटा पूर्वाधार हुनु एकदम जरुरी छ। त्यो हिसाबले पनि अब अहिले हाम्रो लागि त्यो ग्राउन्ड एउटा इन्टरनेसनल लेभलको ग्राउन्ड र एउटा भएको रङ्गशाला पनि राम्रो मर्मत राम्रो बेलैमा नभएको कारणले चाहिँ हामीलाई एकदमै घाटा हो, एकदमै हाम्रो लागि चाहिँ एकदमै अब नराम्रो कुरा भनौँ न। अब यही बेला हामीले खेल्न पाएन भने हामीले देखाउने कहिले? अहिलेको करेन्ट प्लेयर जुनियर टिममेट्स भाइहरू हुनुहुन्छ, राम्रो हुन्छ, उहाँहरूले अब यो बेला नै उहाँहरूको ठाउँमा प्लेटफर्म पाएन भने यसले पछि अहिले नभए पछि फ्युचरमा त एकदम नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ।
दर्शकलाई 12औं खेलाडीका रूपमा लिने गरिन्छ, तर पूर्वाधार नहुँदा खेलाडीका साथै दर्शकले समेत शास्ति पाइरहेका छन्। च्यासलमा रंगशाला बनाउने अघिल्लो सरकारको घोषणा आश्वासनमा सीमित भएको छ। केही दिन अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ सेन्ट्रल रंगशाला बनाउने घोषणा गर्नुभएको छ। सरकारका घोषणा कार्यान्वयनमा आउन सके खेलकुदको विकासले चाँडै फर्को मार्नेमा दुईमत नहोला। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, यातायात व्यवस्था विभागले नयाँ लाइसेन्स दिन किन ढिलाइ गरेको होला? ए कमिसनको चक्कर, बी सुस्त कर्मचारी प्रशासन र सी प्राविधिक दक्षताको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कमिसनको चक्करमा 74%, बी सुस्त कर्मचारी प्रशासनमा 23% र सी प्राविधिक दक्षताको कमीमा मात्रै 3%। अब जनमतमा आजको प्रश्न। प्रश्न छ, खेलकुद पूर्वाधार निर्माणमा किन व्यवस्था गरिएको होला? ए प्राथमिकतामा नपरेर, बी खेल नेतृत्वको असक्षमता र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आयोजक टीमलाई 4-0 गोल अन्तरले हराउँदै विभागीय टिम नेपाल पुलिस क्लब झापामा जारी सुरुङ्गा गोल्डकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको कन्काई उच्च माविको मैदानमा भएको खेलमा पुलिसले सुरुदेखि नै एकतर्फी दबाव कायम गर्यो। खेलको 8औं मिनेटमा पुलिसका दिनेश गुरुङले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 31औं मिनेटमा तेज तामाङले गोल गर्दै अन्तर 2-0मा पुर्याए। पहिलो हाफमा 2 गोल गरेको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्यो, जसमा 50औं मिनेटमा निरकुमार राई र 54औं मिनेटमा जुमनु राईले गोल गर्दै टिमको सेमी फाइनल यात्रा पक्का गरे। प्रतियोगिता अन्तर्गत भोलि त्रिभुवन आर्मी क्लब र रूपन्देही 11 बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 3,51,111 र उपविजेताले 2,51,111 रुपियाँ पुरस्कार पाउनेछन्। सुदूरपश्चिममा सम्पन्न फार वेस्ट पशुपतिका फुटबल प्रतियोगिताको उपाधि सुदूरपश्चिम 11ले जितेको छ। धनगढी रंगशालामा भएको फाइनल खेलमा आयोजक फार वेस्टलाई 3-2 गोल अन्तरले हराउँदै सुदूरपश्चिमले उपाधि हात पारेको हो। मणिराम चौधरीलाई रेफ्रीले रातो कार्ड देखाएपछि फार वेस्ट 10 खेलाडीमा सीमित भएको थियो। जितसँगै सुदूरपश्चिमले 2 लाख रुपियाँ हात पारे भने पशुपतिले 1 लाखमा चित्त बुझायो। वीरगंजमा आजदेखि प्याप्सन 2020 क्रिकेट प्रतियोगिता शुरू भएको छ। पतञ्जलि आयुर्वेदको प्रायोजन रहेको प्रतियोगितामा 11 टिम सहभागी छन्। वीरगंजको नारायणी रंगशालामा आयोजित प्याप्सन 2020 क्रिकेट प्रतियोगिताको उद्घाटन समाजसेवी डाक्टर उपेन्द्र महतोले गर्नुभयो। उद्घाटन कार्यक्रममा महतोले देश निर्माणको कार्य हाम्रो काँधमा आएको भन्दै त्यसका लागि विद्यार्थीको भूमिका महत्वपूर्ण हुने बताउनुभयो।
तपाईँ हामी बनाएन भने कसैले बनाइदिँदैनन्। म जहिले पनि भन्ने गरेको हुन्छु, नेपाल नेपालीले नै बनाउँछ, कुनै पनि विदेशीलाई हामी आएर बनाइदिन्छ भनेर हामी नपर्खौँ र राजनीतिकहरूले मात्रै बनाउँछ देश भनेर भन्नुहुन्छ भने त्यो पनि नपर्खौँ। प्रत्येक नागरिकको जिम्मेवारी हो, प्रत्येक नागरिकले मिलेर सँगै अगाडि बढ्यो भने मात्रै देश बन्छ।
प्याप्सनको आयोजनामा मंसिर 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा वीरगंजका 28वटा विद्यालयको सहभागिता रहेको छ। अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। क्रिसमस नजिकैसँगै विभिन्न व्यापारिक संस्थाहरूले आफ्नो स्टोरहरूलाई आकर्षक ढंगले सजाउन थालेका छन्। अमेरिकाको न्यूयोर्क शहरमा रहेको मेसिज डिपार्टमेन्ट स्टोरले पनि आफ्ना सामानहरू आकर्षक ढंगले प्रदर्शन गरेको छ। जाँदा जाँदै जादुमा विश्वास नाम दिइएको सोही प्रदर्शनीका दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।